नमस्कार, आज हामीले आवाजको बारेमा चाहिँ सबैलाई जानकारी दिँदैछौँ। यो कतिपय मानिसलाई यसको साह्रै खाँचो छ, किनकि कलाकार हुन मान्छेलाई गाउन गायिका हुन रहर हुन्छ। त्यो रहर हुँदाहुँदै पनि स्वरले आवाजले चाहिँ काम नदिँदाखेरिमा दुखी भएर बसेका हुन्छन्। त्यसकारण त्यो आवाज राम्रो सुरिलो बनाउनको लागि चाहिँ आज मैले बताउन गइरहेको छु। ध्यान दिएर सुनेर यो उपाय गरेर एकदम राम्रो आवाज बनाएर आफू खुसी रहनु। आवाज भन्ने कुरा कहिलेकाहीँ अब प्रदूषणको कारण बिमारी भएर यदि स्वर बस्यो, त्यो पनि स्वर धोत्रो भयो, बिग्रियो, बस्यो भने नि त्यो पनि समस्या नै हुन्छ। त्यस्तोलाई पनि यसले काम गर्छ। यो कस्तो भने स्वर आवाज भन्ने कुरा कसैको फेरि जन्मजातै पनि अलिक चाहिँ कस्तो कस्तो धोत्रो जस्तो आवाज अलि मोटो फरक हुन्छ। त्यसकारण त्यस्तोलाई पनि काम गर्यो। बस्यो, स्वर बस्यो, कुनै व्यथा बिमार लागेर स्वर भासियो बस्यो अथवा अब के भनेर बुझ्नुहुन्छ, कसैले स्वर भासियो भन्छन्, कसैले स्वर बस्यो भन्छन्। त्यस्तो हुँदाखेरि चाहिँ त्यो टाइममा जस्तै अब यो औषधि गरियो भने सजिलैसित स्वर पनि खुल्छ, सुरिलो राम्रो आवाज आउँछ। झन् त्यहाँमाथितिर यो गायक गायिका बन्न इच्छुक महानुभावलाई त धेरै नै यसले मद्दत टेवा पुर्याउँछ। त्यति गाह्रो पनि छैन। यो सजिलोसँग आफूले आफ्नो लागि, आफ्नो आवाजको लागि अब राम्रो बनाउनु छ, बन्नु छ भनेपछि त अब अलिकति केही कसरत त गर्नु पर्यो। त्यसकारण यो औषधि गर्नलाई गाह्रो छैन, सजिलै चाहिँ उपलब्ध गराउन पनि सकिन्छ। आवाज भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ हाम्रो लागि। जे नै गर्दाखेरि पनि आवाज गफै गर्दा होस् केही, अब गाउनेमा त झन् भइहाल्यो, राम्रै चाहिन्छ होइन। जुनैसुकै बेला पनि आफ्नै आवाज बिग्रियो भने आफ्नै आवाज आफ्नो कानले सुन्दा अहो किन यस्तो भयो होला, यो जस्तोको तस्तै पहिले जस्तो भइदिए कस्तो हुन्थ्यो भन्ने एउटा चाहिँ मनमा सधैँभरि कौतूहलता भइरहन्छ। कसो गरी आवाजलाई ठिक गर्ने हो भनेर हामीले धेरै उपायहरू चाहिँ सोच्छौँ, मनमा अपनाउन खोज्छौँ, तर पनि नभइराखेको हुन्छ। त्यसकारण यसको लागि राम्रो आवाज बनाउनलाई अलिकति मिहिनेत गरेर, धेरै गाह्रो छैन, सजिलै छ, यसको लागि गर्नुहोस् भनेर हामीले आज चाहिँ यो काम, यो औषधि देखाउनलाई हजुरहरूलाई देखाउनै पनि गइरहेका छौँ, किनकि सजिलो होस् भनेर उपलब्ध गराउन नि सजिलो छ। र यो चाहिँ घरमै पाइने चिजहरू पनि छ भने अलिकति सङ्घर्ष पनि गर्नुपर्छ, अलिकति केही कसरत गरेर ल्याउनुपर्छ। यो राम्रोसँग हेरेर अनि आफ्नो आवाज आफैले सुन्दा पनि आहा बल्ल ठिक आवाज आयो भन्ने महसुस गर्न सकिन्छ। त्यति गरेपछि यो गर्नलाई गाह्रो नमान्नुहोस्। यो औषधि बताउन गइरहेको छौँ हामी। यो औषधि हो। यसमा सबभन्दा सजिलो भनेको अदुवा। अदुवा अब भात भान्सामा सदाभर हुन्छ। यो अदुवा चाहिँ आज हामीले चाहिँ देखाउनका लागि अलिकति कम थोरै सानो बनाउन देखाइरहेका छौँ। यो अदुवालाई बोक्रा निकालेर धोएर सफासँग धोएर यसरी यसको चाहिँ निकाल्नुहोस्, चाना बनाउनुहोस्। यो चाना बनाएर यो अदुवा चाहिँ यसरी बनाएपछि त्यसमा पुवाल पार्नुहोस्। त्यसमा पुवाल पारिसकेपछि त्यो पुवालमा हिङ चाहिँ कोचिदिनुहोस्। यो हिङ कहाँ पाइन्छ भनेर फेरि चाहिँ कौतूहलता लाग्ला। यो हिङ पाउने ठाउँ भनेको चाहिँ वैद्य पसल अथवा जडीबुटी आयुर्वेदिक वैद्य पसल अब के भनेर चिन्नुहुन्छ। यो तिनटै नाम चाहिँ लागु हुन्छ एउटै पसलमा पनि। आयुर्वेदिक हो, जडीबुटी हो, वैद्य पसल पनि अब औषधि जानेपछि वैद्य भन्छन् र उनीहरूले राखेको भएर त्यसलाई वैद्य पसल भन्न मिल्यो। हिङ लिएर आउनुहोस्, सजिलै पाइन्छ, जहाँसुकै यो चाहिँ लिन सकिन्छ हामीले। हिङ लिएर आउनुहोस् र अदुवा अनुसार ठिक एउटा चनाको गेडो जति हिङ कोचिदिनुहोस् त्यति अदुवामा। त्यही अनुपातले त्यतिले त आवाजलाई पुग्दैन, हामीले यो देखाउन खोजेका हौँ। त्यस्तै गरी ठुलो अदुवा दुई तिनटै पानको पात लिएर आउनुहोस्। पान दोकानमा पानको पात पाइन्छ, पानको पात लिएर आउनुहोस् र यो अदुवामा त्यसरी सफा बनाएर हिङ कोचिसकेपछि पानको पातमा राख्नुहोस्, त्यसलाई बेर्नुहोस्। त्यसलाई बेरिसकेपछि माटो, हिलो माटो बनाउनुहोस्, माटो मुछ्नुहोस्, भर्सक सफै माटो राम्रो हुन्छ। माटो मुछ्नुहोस् र यो पानको पातमा बेरिसकेको अदुवालाई बाहिरबाट त्यो माटोको डल्लो बनाउनुहोस्, भित्र चाहिँ एउटा भनौँ प्वाल जस्तो यो छिर्ने सम्मको बनाउनुहोस् र यसलाई त्यो माटोभित्र राख्नुहोस्। जति सकिन्छ त्यो डल्लै होस् माटोको। अनि आगोको भुरो बनाउनुहोस्, त्यस भुरोमा त्यो माटोको डल्लो राखिदिनुहोस् भित्र। जब माटोको डल्लोभित्र त्यो राखेर आगोमा पोल्नुहोस्। त्यो गर्दाखेरि यसको जुन गुण हो हामीलाई चाहिने औषधि, त्यो औषधिको गुण यसमा भित्रै बन्छ। नत्र यो पकाउनुको लागि माटोमा दल्नु पर्ने थिएन, यति गरेपछि तातो पानीमा पकाउन पनि सकिन्थ्यो, यो खुल्लै पोल्न पनि सकिन्थ्यो। यो होइन कि यसको औषधिको गुण जुन आउनको लागि हामीले त्यति मिहिनेत चाहिँ गर्नै पर्छ। त्यो माटोमा राम्रोसँग पाकोस्, सकभर यो पात, पानको पातले बेर्ने यो एउटा औषधि, स्वरको लागि अति राम्रो औषधि हो यो। यसलाई माटोको डल्लोभित्र राखिसकेपछि अलि ठुलै डल्लो होस्, त्यसको भित्र प्वाल पारेर म दोहोऱ्याएर तेह्र्याएर भन्छु, के गर्ने भनेर सोधिरहनुभन्दा त्यसलाई के गर्ने भने अलिक ठुलै प्वाल पार्ने र यसलाई राम्रोसँग त्यहाँभित्र दबाएर टक्क बन्द गर्ने, गोली जस्तो बनाउने, आगोमा पोल्ने। अब यो पाको रातो रातो भयो, अब चाहिँ पाको भन्ने भएपछि निकालेर सेलाएपछि त्यसलाई फुटाएर माटोलाई अलग बनाएपछि त्यो भित्रको अदुवा निकाल्ने, त्यो पानको पात या अब चाहिँ डढोस् नडढोस् त्यसको कुरो भएन, अदुवाभित्र जुन हिङ राखिएको छ त्यो भाग सकुशल पाकेर बस्नु पर्यो। अनि त्यो भागलाई चाहिँ निकालेपछि कुट्नुहोस्, कुट्नुहोस् यसरी कि मसिनो गोली बनाउन सकियोस्, त्यसको रस कहीँ नजाओस्, त्यो हिङ त्यो अदुवा त्यस कुट्दाखेरिमा त्यसको उछिटिएर कहीँ नजाओस्।
त्यो चाहिँ रस बसोस्, जस्तै खलमा कुटौँ, खलमा कुट्दा कहीँ जाँदैन। यस्तो सिलौटो ढुङ्गातिर कतै सफा गरेर कुट्ने भन्ने हो भने त्यो उछिटिएर त्यसको चाहिँ जान सक्छ। त्यसमा जुन हुनुपर्ने पदार्थहरू हामीले त्यसलाई खेर हाल्नु फिटिक्कै हुँदैन। त्यसलाई कुट्नुहोस् खलमा र त्यो जस्तै अब बनाउँदाखेरि यो बिग्रिने चिज परेन, अलि धेरै बनाउनुहोस्। अब एकैचोटि आगोमा पोल्न पनि भयो। त्यो तरिका एउटा यहाँ मैले भने, यो तरिका अपनाइसकेपछि त्यसै गरी माटोको गोली जतिवटा बनाएर पनि पोल्न सक्नुहुन्छ। अनि अलि धेरै होस्, धेरै भइसकेपछि चाहिँ त्यो खलमा कुटेर कुट्दा कुट्दै त अब त्यसको रस पनि हुन्छ, मसिनो पारेपछि त्यो गोली बनाउन सकिन्छ। त्यसको गोली बनाउनुहोस्, कस्तो रूपले बन्छ त्यसको गोली बनाउनुहोस्। कत्रो गोली बनाउनुहोस् भन्दा एउटा चनाको दानो बराबर चाहिँ गोली बनाउनुहोस्। अनि त्यो गोली 2 घन्टा 3 घन्टाको बिचमा मुखमा राख्नुहोस्। त्यो हिँड्दा पनि साथमा लिनुहोस्। त्यसलाई चाहिँ अब बिहान खाइयो हिँड्यो, अब फेरि भरे नभए घर गइँदैन, यो कसरी खाने भन्ने कुरा नगरेर कागजमा अब आफ्नो पकेटमा झोलामा अब राखेर कसरी हुन्छ, आफूलाई चाहिएको छ, आफ्नो स्वर सुरिलो आवाज राम्रो बनाउनु परेको छ भन्दाखेरि त्यो आफैले ख्याल गर्ने कुरा हुन्। 2-3 घन्टा 3 घन्टाको एक गोली मुखमा राख्ने, त्यसलाई चपाएर खराखुरु निलिहाल्ने चाहिँ काम नगर्नु। त्यो चाहिँ मुखमा राख्ने, चुस्ने, त्यसलाई मात्र चुसेर त्यसको रस चाहिँ मात्रै जाओस्। त्यसलाई हतपत मुखमा राखियो, अब चपाएर निलिहाल्छु भनेर कसैको बानी कस्तो हुन्छ, मुखमा जे राख्यो हतपत त्यसलाई चाहिँ निलिसकिहाल्नुपर्छ चपाएर, साह्रो चिज भए पनि। त्यो त अब कुटेको मसिनो चिज हुन्छ, केही साह्रो हुने त होइन, र पनि एकदमै रहोस् मुखमा चाहिँ त्यो धेरै बेर रहेर त्यसको रस चाहिँ निल्दै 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 रस निलिसक्ने, कम्तीमा पनि त्यो 1 घन्टा त मुखमा बस्नै पर्छ। 1 घन्टासम्म त्यो मुखमा नै बस्यो भने त्यसको रसको फाइदा हामीले लिन सक्छौँ। यो कुरा नभुल्नुहोस्। अब बनाउनलाई नि मिहिनेत छ, पानको पात पनि चाहियो, हिङ चाहियो, अदुवा त अब सजिलो उपलब्ध गराउन सकिन्छ। त्यसमा पनि फेरि आगो बालेर माटोको गोली बनाएर त्यसभित्र राखेर पोल्नु पर्यो, पाक्ने गरी, त्यसमा मिहिनेत त छ नि। हो, त्यस्तै गरी यस्तो मिहिनेतले हामीले बनाइ त सक्यौँ, आफ्नो आवाजको लागि यति चाहिँ हामीले गर्नुपर्छ भनेर पकेटमा अथवा ब्यागमा कसरी कहाँ राखेर हुन्छ, 3 घन्टाको एउटा गोली चाहिँ चुस्नै पर्छ। त्यो गोली मुखमा राखेपछि बसिराखोस्, धेरै बेर बसोस्। एउटा एकापट्टि लगेर चाहिँ उसमा थिचेर यस्तो ओठको बिचमा अथवा कतै टक्क त्यहाँ राखिदिएपछि त त्यसको रस त गइरहन्छ। यो त गरियो, यसको अलावा यसलाई थपको लागि चाहिँ के गर्नुपर्छ त भने तातो पानी तताउने, तातो पानीमा नुन राख्ने, नुन राखेर ठिक्क सहन सक्ने तातो पानीले बिहान र बेलुका सकेदेखि बिहान बेलुका, त्यति भएन भने नि बिहान त एकदम एकचोटि फ्रेस होइन्छ होइन्छ ब्रस गर्ने बेला। ब्रस गरिसक्दाखेरि ठिक्क पार्ने, त्यो तातो पानी नुन पानी लिएर मुखमा राखेर एकदम घाँटीसम्म गरर गरर पारेर त्यो कुल्ला गर्नुहोस्। त्यसले धेरै फाइदा गर्छ त्यो घाँटीको नसाहरूको लागि। यो औषधि पनि एक त खाइराखेको चुसिराखेको हुन्छ, यसको लागि थप मद्दत गर्छ। नुन पानीले घाँटी एकदम सफा हुन्छ, फ्रेस होइन्छ। ब्रस गरिसकेपछि त्यो गर्नुभयो भने त्यसलाई थप टेवा पुग्छ र स्वर आवाज आफ्नो आफैलाई त्यो गर्दै जानुहोस्।
हप्ताबाटै त्यसको चाहिँ अलिकति केही परिणाम पाइन्छ। जे होस्, राम्रो आवाज, सुरिलो आवाज आयो भने आफूले आफ्नै आवाज सुन्दाखेरि पनि त्यो आफूलाई चाहिँ राम्रो फिल हुन्छ, मन शान्त हुन्छ र आफूले आँटेको ताकेको काम कुनै गाउन इच्छा भए गाउन पनि पाइयो। अनेक हरेक कुरामा चाहिँ आवाजको चाहिँ सुरिलो मिठो आवाजकै धेरै सबै राम्रो हुन्छ। सबैले प्रशंसा गर्ने मात्रै नभएर आफूलाई पनि राम्रो एकदम मनमा फिल हुन्छ। त्यो अनुसारले यो आवाजको लागि अति आवश्यक हो भनेर राखेको हो। ठिक छ, यो राम्रोसँग हेर्नुहोस् र यसको सदुपयोग गर्नुहोस् भन्दै यो भिडियोबाट आज हामी बिदा हुँदैछौँ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।